पहिला फोहोरलाई त आफ्नो नजिकको बनाऊँ भनेर हामी अगाडि बढेका मान्छे। फोहोरलाई नगरौँ, टी स्टेडियममा हामीलाई एक साल मात्रै काम लाग्दैन, अर्को साल पनि गेम हुन्छ। सकेसम्म आफ्नो सम्पत्ति हामीले जोगाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
युवाहरू जाग्नु पर्यो।
अझै पनि हामीले यहाँ टिकट पाइरहेका छैनौँ। यो बारेमा हामी के भन्ने? अब हामी सबै पीडित हो है। पैसा तिरी तिरी पनि टिकट नकाउनु पाउनु भनेको यो एउटा अब अहिले टिकट किन काट्नु पाउनु हिजो 7 बजी हामीले वेट गरिरहेको छौँ।
टिकट किन पाउनु भएन? टिकट किन पाउनु भएन?
8:23 टिकट खुल्यो। 8:25 हेर्दाखेरि टिकट सबै सोल्ड आउट। त्यहाँनिर 1000वाला टिकटहरू एउटा पनि छैन, फेरि सबै सोल्ड आउट। 2000वाला चाहिँ बाँकी थियो, तर त्यो पनि काट्न पाइएन कि सर्भर डाउन।
किन यस्तो भयो भन्ला तपाईँलाई?
अब यो सर्भर डाउन भन्छन् होइन, खल्तीले जब लोडै ढाउन सक्दैन किन यो जिम्मेवारी हो? हामी क्रिकेट प्रेमीहरूलाई किन दुःख यतिसम्म? जहाँ पनि नेपाली जनताले दुःख पाउने, लाइन लाग्नुपर्ने, धक्का मुक्की खानुपर्ने, किन यो? यो चाहिँ एउटा सबैले बोल्नुपर्ने देखिन्छ।
त्यसको लागि जय हर्का साम्पाङ भनौँ न हो भाइ एकचोटि।
त्यो चाहिँ अहिले भनौँला, उहाँलाई पनि एकदम माया छ है, उहाँ सरलाई पनि एकदम माया छ, सम्मान छ।
अहिले सर्भर डाउन सबैले बोल्न
र जति पनि अब यो हामीले अहिले दुःख पाइरहेका छौँ, यो दुःखलाई हामीले यत्तिकै बस्यो भने अर्को साल पनि गेम हुने हो। त्यही भएर यत्तिकै चुप्प लागेर बस्नु हुँदैन।
बस्नु हुँदैन।
जति पनि हामी युवाहरू हो, युवाले नै गर्ने हो कि जे गर्यो भने।
हिजो मन्त्रीलाई पनि भेटेकै युवाहरू गएर होइन, मन्त्री बब्लु फिर्तालाई पनि भेटेको देखिरहेको थियौँ, के भन्नुभयो उहाँले?
हजुर भेटेको थिएँ, भिडियो हेरेको थिएँ। अब उहाँले चाहिँ अब खल्तीमै डिपेन्ड भनेको छ।
या
अब
भाइहरूले पैसा तिरेर पनि ऊ हेर्न नपाएको एकदमै आक्रोशित भएको रहेछ, क्रिकेट हेर्न पाउनु।
खल्तीले धान्न सक्दैन भने अर्कोचोटि यसको आफ्नो नलिउँ होइन। यदि खल्तीले धान्न सक्दैन भने अर्कोचोटि यो टिकट काट्ने अनुमति नलिउँ अरू कुनै एपलाई पनि होइन।
अब अहिले हेर्नु, हामीलाई गइदिनु भनेर पनि आगो आइसक्यो।
अब पुलिस प्रशासनले पनि हामीलाई दमन गर्न खोजेको छ कि खासमा साथ सपोर्ट दिइरहेको छैन कि।
यहाँ
आफ्नो आवाज त उठाउन पाउनु पर्यो नि।
तोडफोड त केही गरिरहेको छैन, बोल्न पाउने त अधिकार हो नि होइन। लोकतान्त्रिक समाजमा बोल्न पाउने, आफ्नो कुरा राख्न पाउने अधिकारको कुरा होइन। नयाँ कुनै तोडफोड भइरहेछ, नयाँ कुनै केही भइरहेछ अनि पुलिसले चाहिँ दमन गराउनु कारण के होइन?
हामीले झै झगडा गर्न पनि आएका होइनौँ है, यता गुनासो पोख्न आएका हौँ।
आफ्नो गुनासो पोख्न त पाउनु पर्यो नि सबैले।
आज नभने भने डेली यस्तै हुन्छ, अर्को साल पनि यस्तै हुन्छ। यिनीहरूले
अरूको म्याच भएको दिनमा टिकट सबै खुल्ला हुन्छ। हिजो लुम्बिनी भर्सेस विराटनगरको टिममा साँझ गेम सकिँदासम्म पनि टिकट खुल्ला थियो। जबकि सुदूरपश्चिमको म्याच हुने बेला टिकट पहिला नै सोल्ड आउट कसरी हुन्छ?
सुरुदेखि अहिलेसम्म सुदूरपश्चिमको सबै
त्यो अनि टिकट अनि भन्छन् उनीहरूले भन्छन् अनि ए टिकट भएको मान्छे 3 बजे आउँछ भन्छ। जबकि टिकट कसैले काटेकै छैन भने अनि टिकट कसरी सोल्ड आउट भयो?
ल युवाहरू आगो छ भाइ।
त्यसको कुरा त भन्न पर्यो नि।
यो सबै समस्याको समाधान भनेको भोलि आउने भावी प्रधानमन्त्रीले गर्छ है, मान्छे चिनौ।
यो कुरामा क्यानले पनि भन्न पर्यो होइन, क्यानले पनि भन्न पर्यो। यदि खल्तीले धान्न सक्दैन भने अर्कोचोटि यसको जिम्मेवारी नलिन पर्यो। यो आजको कुरा मात्रै होइन नि, यो त हरेक साल हुने होइन। र आफ्नो देशको लागि भने या त क्यानले यसको जिम्मेवारी नलिउँ।
भाइहरू पनि।
टिकट काटेकै छैन कसरी सोल्ड आउट भयो? टिकट काटेकै छैन सोल्ड आउट कसरी भयो? जब टिकट नकाटेर सोल्ड आउट कसरी हुन्छ? यसको कुरा भन्न पर्यो नि।
दर्शकबिन नमस्कार, यहाँ देख्न सक्नुहुन्छ आज यो एनपिएल सिजन 2 को ग्रान्ड फिनालेको टिकट चाहिँ नपाएर यहाँ दर्शक महानुभावहरूले यहाँ निकै नै यहाँ नारा जुलुस गर्न थालिसकेका छन्।
टिकट काट्न सकेन, सर्भर डाउन हुँदैन नि त, किनभने हामी एनपिएलको जिम्मा त खल्तीले लिएको छ नि त टिकट काट्ने। यदि लोड परिरहेको छ भने ई सेवा ब्याङ्किङ छन् नि धेरै, सबैलाई दिनु पऱ्यो नि त त्यो काट्ने सिस्टम होइन, लोड पर्दैन।
कहाँ आऊ अहिले त एनपिएलमा जस्तो हो, सक्छ बाहिर 12
अब यो टिकटै काट्न पाइएको छैन, हामी सबै पीडित हो। हामीले यो गेम सकिने बित्तिकै सरसफाइ कार्यक्रम भन्ने पनि गर्थ्यौँ, अनि त्यो हाम्रो सामान पनि झोलामा छ, हाम्रो ग्लोभ्सहरू गार्बेजहरू सबै झोला।
भन्ने पनि भइरहेछ।
श्रम संस्कृति पार्टीले मात्रै गरिरहेको भन्नु हामी त्यति मुनासिब ठान्दैनौँ, तर यसको नेतृत्व चाहिँ श्रमको नेतृत्व चाहिँ श्रम संस्कृति पार्टीले गरे हो र यसलाई हामीले निरन्तर लागि परेर गरिरहेका छौँ। अब यहाँ पार्टीको मात्रै मान्छे आउनुपर्छ भन्ने यो हाम्रो यो चाहिँ होइन, फेरि यहाँ सिन्डिकेट लाग्दैन। यहाँ जो पनि आएर आफ्नो देश बनाउँछु भनेर आउने मान्छेहरू यसमा आएर काम गर्न सक्छ।
भोलि तपाईँहरूलाई आवश्यकता पऱ्यो भने एनपिएल भित्र पनि सफा गर्न तयार हो तपाईँहरू?
होइन हो, एनपिएल यो सानो एरिया मात्रै, क्राइटेरिया मात्रै नतोप्नु न सर, हामी त नेपालै सफा गर्नुपर्छ भनेर आएको हो त। एनपिएल त हाम्रो लागि सानो हो, त्यस्तो छ।
अब हजुरले महावीर पुनको कुरा राख्नु भएको थियो। अब महावीर सरले चाहिँ अब हाम्रो अहिलेसम्म राम्रै काम गरिरहनु भएको छ। अब हजुरको भावना के दिनु
महावीर पुन श्रम संस्कृतिको पक्षमा छ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ। किन पनि हुनुहुन्छ भने उहाँलाई दुःख परेको बेला तपाईँको अनुसन्धानबाट यो देशलाई अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय आविष्कार खोलेर किताब बेच्दै गरेको क्रममा धरानको सुनसरीबाट सबैभन्दा धेरै किनिदियो क्या। त्यो पनि एउटा गुण उहाँले नबिर्सिएर साँच्चै यो देश चाहिँ श्रमले बनाउँछ भनेर नै उहाँहरूले हामीलाई जिम्मा दिएको क्या यो काम चाहिँ। उहाँ धरान गएर तपाईँको त्यहाँ धरानमा बनेका विभिन्न गार्डनहरू घुमेपछि हत्तेरिका तिमीहरूले मात्रै सक्छौ हो यहाँ चाहिँ गर्न काम, भाइ यो लु लाग भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले नकार्न सकेन, ल गर हो तिमीहरूले राम्रो काम गर्न सोध्नु पर्दैन, भोलिबाट थाल भनेपछि हामीले यहाँ काम थाल्यो हो।
के श्रमदानबाट देश बन्छ के छ? कतिको सहभागिता पाउनुपर्छ? कतिपय मेयर साहबले अब ढुङ्गे पनि भन्छन् होइन,
अब तपाईँलाई म एउटा सुन्नु, तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने यो बिल्डिङ बनाउनु छ यो पछाडिको, सरकारले यसको कति निकाल्यो, तपाईँको मजदुर ज्याला कति निकाल्यो, 5 लाख निकाल्यो होइन। तर मजदुरको ज्याला चाहिँ श्रमबाट गर्दा 5 लाख लागेन नि, 2.5 लाखमा यो भवन बन्यो क्या। 2.5 लाख चाहिँ के हो त, श्रमदान भयो। हो, यसरी चाहिँ श्रमदानले काम गर्छ भनेर हामीले तपाईँको विभिन्न नेपालीहरूलाई बुझाउने प्रयास गरिरहेको छौँ। र धरानमा यस्तो काम पनि भएछ त, फेरि 50 लाखको काम 25 लाखमा मात्रै भएको छ नि त
धरानवासीले पानी नै खुवाउनु मेयर साहबले।
हो। अनि पानी त तपाईँको राज्यको 1 रुपियाँ बिना खुवाएको छ नि, सकिएन, त्यो पनि 42 किलोमिटर 45 किलोमिटरबाट। यो त
जनसहभागिता कतिको पाउनुपर्छ तपाईँहरूलाई साथ सपोर्ट चाहिँ?
अब राजनीतिक तर्कबाट कुरा गर्ने हो भने हाम्रो बहुमत आउने सम्भावना अब्बल छ अहिले राजनीतिक दलमा होइन, हाम्रो सरकार बन्छ, यति चाहिँ भन्छौँ हामी।
अब हाम्रो महावीर सरले हजुरहरूलाई अब यत्रो गरिरहनु भएको छ। अस्ति पनि महावीर सर यहीँ आउनु भएको थियो, हजुर के भन्नुहुन्छ मन्त्री?
हो, उहाँले भन्नुभयो काम अगाडि बढाउनुहोस्, तपाईँको डिपिआर बन्दैछ गार्डनको लागि, त्यसपछि फेरि हामी अझ तातिएर काम गर्छौँ। राज्यको 1 रुपियाँ बिना स्वतस्फूर्त आफ्नो खर्च आफ्नो खाएर आफ्नो पानी आफ्नो पेट्रोलले हामी यहाँ आएका हौँ। यसमा हामीलाई चाहिँ फेरि दोष नगलाउनु। जय श्रमदान, जय मानव।
हजुर, अन्तमा के भन्नु?
अन्तमा सबैलाई श्रमसँग जोडिन हामी अनुरोध गर्छौँ। अब दलको पछि कुदेर हामी बन्दैन देश, हामीले आन्दोलन गरेर होइन, अब पाखुरा चलाएर देश बनाउनुपर्छ।
र दर्शकबिन नमस्कार, यहाँ देख्न सक्नुहुन्छ यहाँ आज यो हर्क साम्पाङ रिभोल्युसन टोलीले यता सरसफाइ पनि गरिरहेको छ। आज एनपिएल सिजन 2 को आज last match final grand finale आज हो भने आज लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्सको म्याच पनि रहेको छ त्यो क्रिकेट ग्राउन्डमा भने यसकै साइडपट्टि यो जङ्गलमा पनि यसरी सरसफाइको काम पनि कन्टिन्यू भइरहेको छ। यतिखेर यो हर्क साम्पाङ रिभोल्युसन टिमको यहाँ देख्न सक्नुहुन्छ पुरै सरसफाइ गरेर चिटिक्क यो पछाडिको जङ्गल चिटिक्क पारिसकिसकेको छ यतिखेर। र यता फोहोर व्यवस्थापनमा यता हर्क साम्पाङको टोली यता खटिएको छ भने यो एनपिएल सिजन 2 चलिरहँदै गर्दा यतातिर निकै नै फोहोर पनि देखिएको थियो र त्यो फोहोरलाई हर्क साम्पाङको टोलीले यतिखेर सरसफाइ गरिरहेको छ भने यो क्यानले पनि हेर्ने कुरा हो, यो सरसफाइ गर्नुको लागि खटाउनु पर्ने कुरा हो र निकै नै यो राम्रो काम हो यो सरसफाइको काम। यतिखेर यो नर्मल बक्स अफिसतिरको लाइन हो। यो विद्यार्थी टिकटको लागि जुन त्यो स्टुडेन्टको लागि टिकट लिनुको लागि बिहानै 2 बजेदेखि जुन लाइन थियो अहिलेसम्म पनि बाँकी नै छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो टिकट लिनेहरूको लाइन हो यो त्यो स्टुडेन्टहरूको र यसरी पठाइँदैछ। र जतिजनाले यहाँ काट्नु भएको छ यहाँ